आदरणीय दर्शकवृन्द नमस्कार। म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका जल्दा बल्दा विषयमा हामी विवेचना गर्छौँ। अहिले सबैको ध्यान संसदतिर गएको छ। माननीयहरू चुनिएर आएपछि आफ्ना आफ्ना निर्वाचन क्षेत्र र समग्र मुलुकको विकासका लागि माननीयहरूले कस्तो कुरा उठाउँछन् र कसरी प्रस्तुत हुन्छन्, सबै नेपाली मतदाताको अहिले आँखा संसदतिर छ। अहिलेको सामाजिक सञ्जालले संसद सबै नेपालीले सकभर हेर्न सकुन् भन्ने हिसाबले लाइभ गरेको पनि देखिन्छ र सबैले आफ्ना आफ्ना माननीय बोल्छन् बोल्दैनन्, आफ्ना आफ्ना माननीयले आफ्ना जिल्लाको विषयमा बोल्छन् कि संविधानको विषयमा बोल्छन् कि नियम कानुनको विषयमा बोल्छन् कि देशमा बढेको विकृति, विसङ्गति, भ्रष्टाचारका विरुद्ध बोल्छन् कि के कुरा बोल्छन्, यही कुरा हेरेर अहिले सबैले संसद चलुन्जेल आँखा नझिम्क्याइकन माननीयहरूलाई हेर्ने गर्छन्। यसै विषयमा आज कुरा गर्न हामीले प्रतिनिधि सभाका सांसद बदन भण्डारीलाई बोलाएका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले तपाईँहरूप्रति मतदाताको ध्यान गएको छ। अब तपाईँहरूले मतदातालाई कसरी हामी तपाईँहरूको काम गर्न आइसक्यौँ, मुलुक हाम्रा हातमा छ, अब हामीले गर्छौँ भन्ने कुरा विश्वस्त कसरी गराउँदै हुनुहुन्छ?
जेनजी आन्दोलनपछि 84 हुने निर्वाचन 82मा भयो, देश मध्यावधिमा गयो। निर्वाचन परिणाम आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले, हाम्रो पार्टीले 2/3 2 सिट मात्रै नपुग्ने गरी जनादेश प्राप्त गरेको छ। 182 सिट विजय भएर प्रतिनिधि सभामा सहभागी भएको छ। यहाँले भन्नुभयो जस्तै प्रतिनिधि सभामा एक ढङ्गबाट जनप्रतिनिधिहरूले कसरी काम गर्छन्, कसरी प्रस्तुति राख्छन् भन्ने कुरा आम जनताको चासो छ। यसभन्दा अगाडि केही वर्ष अगाडि चाहिँ संसदलाई खासै जनताले नहेर्ने, नसुन्ने र चासो चिन्ता पनि त्यस विषयप्रति जाहेर नगर्ने पाइन्थ्यो। गत निर्वाचन 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीको विजय भइसकेपछि हाम्रा सांसदहरू जो 21 जना हुनुहुन्थ्यो, उहाँहरूको प्रस्तुति, उहाँहरूको सदनमा उपस्थिति, उहाँहरूले सदनमा नीति निर्माण तहमा पुर्याउनु भएको भूमिकाको आधारमा सदनलाई एउटा ढङ्गबाट हेर्ने बानी बसालिएको नेपाली जनताहरूको त्यो देखिन्छ। र अहिले पनि सदनलाई सबैले चासो चिन्ताको रूपमा लिएको र नयाँ सांसदहरू निर्वाचित भएर आएका छन्। सबैका प्रस्तुति, सबैका कुराकानी सुन्ने कुरालाई सदनलाई एउटा आकर्षणको रूपमा लिएको छ। यो सार्वभौम सदनबाट नै मुलुकको समग्र समस्याको समाधान गर्ने, ऐन नीतिहरू निर्माण गर्ने, सरकारलाई खबरदारी गर्ने, सरकारलाई सचेतना गर्ने र सरकारका राम्रा र नराम्रा कुराको गुणदोषको आधारमा समर्थन र विरोध गर्ने यो सार्वभौम सदन भएको कारणले गर्दा यो सदनलाई जति हामीले सार्वभौम सदनको रूपमा विकास गर्न सक्छौँ, जति निष्पक्ष भएर लान सक्छौँ, जति हाम्रा त्यहाँ प्रतिनिधि सभाका सदस्यहरू मेहनत गरेर अध्ययनशील भएर मुलुक र जनताको हितमा जिम्मेवार हुन्छौँ, त्यति नै लोकतन्त्रमा जनता देशका लागि हित हुन्छ।
अहिले अब सरकार बनिसकेपछिको जुन सरकारको गति सुरु भएको छ नि, नेपाली नागरिकले कानुनको पनि पालना, विधिको पनि पालना र काम पनि छिटो खोजेका छन् होइन। कहीँ कतै अलिकति कानुनको पालनामा सरकार चाहिँ चुक्दै गएको छ कि भन्ने आशंका पनि गर्न थालेका छन् नि, त्यसमा तपाईँको धारणा के छ?
अनि कानुनको पालना चुक्दै गएको भन्ने कुरा चाहिँ कुन सन्दर्भमा भनिएको हो? जहाँसम्म लाग्छ पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्ने र अनुसन्धान गर्ने विषयमा भनिएको हो भने यो ठिक होइन। किनभने जेनजी आन्दोलन यो मुलुकमा भइरहँदा 70 भन्दा बढी मान्छे मरिरहँदा यो मुलुकमा कसै न कसैको दोष छ। आकाशबाट गोलीहरू बर्सेनन्, कुनै विदेशीले आएर गोली हानेनन्, गोली हान्ने यहीँका थिए, मर्ने पनि यहीँका थिए। त्यहाँ घुसपेट भयो भने पनि नेपाली नै घुसपेट भएका थिए, बाहिरको मान्छे घुसपेट भएका थिएनन्। सरकार घुसपेट भयो भनेर गैर जिम्मेवार तरिकाले भाग्न पन्छिन मिल्दैन। र कार्की आयोग बनाइयो र आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने क्रममा गैर कानुनी ढङ्गबाट सरकार गयो भन्नुलाई चाहिँ ठिक तर्कको रूपमा म लिन्न। कानुनको राज्य न्यायको सुरुवात मुलुकमा भएको छ। यो मुलुकमा पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री वा बालवाला प्रधानमन्त्री पनि आवश्यक पर्दा कानुनभन्दा बाहिर छैनन्।
भन्ने कुरा हो। र जेएनजी आन्दोलनमा जुन परिस्थिति सिर्जना भयो यसका दोषी को हुन्, कसरी सिर्जित भयो, सिर्जित हुनुको पछाडिका पात्रहरू को को हुन् र त्यो दिन 23 र 24 गते प्रत्यक्ष संलग्न भएकाहरू जो कानुन सम्मत छैन त्यसलाई कारवाही गर्ने कुरामा सरकारले न्यायको सुरुवात गरेको छ। हामीले गैरकानुनी ढङ्गबाट सरकार अगाडि बढ्यो भन्ने बुझ्नु हुँदैन। र सरकार गठन भएपछि सरकारले सुशासनका लागि, मुलुकको प्रशासन क्षेत्रमा सुधारका लागि 100वटा बुँदे कार्यक्रमहरू ल्याएको छ। त्यो जनताले अत्याधिक स्वागत गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ। कार्यान्वयनलाई पनि सरकार त्यही ढङ्गले लागेको छ। त्यसकारण हामी मत माग्न जनताको घर दैलोमा गइरहँदा जनताहरूका अधिकांशका कुरा के थियो भने जेएनजी आन्दोलनमा दोषीहरूलाई तपाईँ कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न, रुँदै कराउँदै जुन ढङ्गबाट विचारहरू पोख्नुहुन्थ्यो, स्कुलको ड्रेसमा हाम्रा भाइ बहिनीहरू मर्नु पर्यो, रगतको आल बन्न पुग्यो आज सडकहरू, जम्मा 2 दिन पनि नपुग्दै 70 भन्दा बढी मर्ने परिस्थिति सिर्जित भयो। यी यावत कारणले गर्दाखेरि मुलुकले त्यतिखेरका कसैले गल्ती गरेको छ, कसैको आदेशमा, कसैको सनकमा, कसैको निरङ्कुशतामा त्यो किसिमको घटना घटेको छ भने दोषीलाई हदैसम्मको कारवाही हुनुपर्छ। सरकारको जुन कदम छ त्यो कदम जनताले स्वागत गरेका छन् र सरकार यसबाट पछाडि हट्ने होइन कि थप मजबुत भएर अगाडि बढ्नुपर्छ।
जस्तो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उनकी पत्नी आरजू राणा होइन, उनीहरूको लागि चाहिँ सम्पत्ति शुद्धिकरणले अहिले अदालतबाटै चिठी काट्यो होइन। यसै गरी तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री नागरिकको नजरमा त उनीहरू जिम्मेवार थिए नै, किनभने गृहमन्त्री हो सारा प्रहरी प्रशासन परिचालन गर्ने र प्रधानमन्त्री हो देश चलाउने, नैतिक रूपमा उनीहरूले जिम्मा त लिनुपर्छ। तर उनीहरूलाई पनि अदालतबाट चिठी कटाएर अदालतमा हाजिर हुन गराउन सकिन्थ्यो होला नि। प्रहरी लगाएरै धरपकड गर्नुभन्दा आज देशमा धेरै ठुल्ठुला अपराधी होलान् होइन, भ्रष्टहरू पनि होलान्, कति तस्करहरू होलान्, उनीहरूको पत्ता लगाएर उनीहरूलाई अदालतबाट चिठी कटाउन सकिन्न। एकैचोटि प्रहरी लगाउँदाखेरि के देखिन्छ भने यो चाहिँ हिजो जुन ढङ्गले सत्ताको उन्माद गरेर काङ्ग्रेस एमाले सत्तामा बस्दाखेरि रवि लामिछानेमाथि जुन किसिमको देखाए तमासा देशैभरि घुमाएर, आज फेरि त्यस्तै त्यस्तै स्टाइल गर्न खोजेको हो कि भन्ने आशंका छ।
होइन, अपराधको दृष्टिकोणबाट हेर्ने हो भने जेएनजी आन्दोलनमा यतिका मान्छे मरिनु, हाम्रा भाइ बहिनी मर्नु, यो देशको भविष्य ढल्नु, योभन्दा ठुलो अपराध कुनै पनि छैन। यसकारण आवश्यक अनुसन्धान गर्नको निम्ति पक्रिनु र अनुसन्धानलाई अगाडि बढाउनुलाई चाहिँ त्यो हिजोकै सरकारको पुनरावृत्ति भनेर हामीले बुझ्नु हुँदैन। हिजोको केसको प्रकृति के थियो, जो तपाईँले इङ्कित गर्न खोज्नुभएका विषय हो भने सहकारी ठगीको केस, त्यसको गम्भीर्यता, त्यसको विषयको ओजन र अहिलेको विषय के हो। यसभन्दा अगाडिका बाहिरका क्रान्तिहरूलाई हेर्ने हो भने हामी विभिन्न मुलुकका शासकहरू लखेटिन परेको थियो, दपेटिन परेको थियो, सेनाको हेलिकप्टरबाट अर्थात् बाह्य देशको सेनाले उद्धार गर्न पर्ने परिस्थिति थियो। यो मुलुकमा त त्यो परिस्थिति सिर्जना भएन नि। सुशीला कार्की पूर्व प्रधानमन्त्री हुनुभयो, उहाँले निर्वाचन गरेर त सबै दलहरूलाई साझा रूपमा एउटा ठाउँमा ल्याउनु भयो, मुलुक निर्वाचन भयो, निकास प्राप्त भयो। त्यही बेला आयोगले प्रतिवेदन पनि दियो। त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरालाई हामीले त्यो विगतको साना साना केससँग जोडेर यो केसलाई दाँच्दाखेरि हामी सही ठाउँमा पुग्दैनौँ। फिलिपिन्समा पिपुल पावर रिभोल्युसन भइरहँदा त्यहाँका शासकहरू जुन 4 दिन लाएर त्यो क्रान्ति सम्पन्न भयो, त्यहाँका शासकलाई अमेरिकी सेनाले भगाउन परेको थियो। आज बङ्गलादेशका घटनाहरू हेरौँ, अन्य देशका घटनाहरू हेरौँ, हाम्रा त शासकहरू यही देशमा छन्, शान्त रूपले बस्न पाएका छन्। तर कार्की आयोगको प्रतिवेदनले कोट गरिसकेपछि, निजहरूमाथि फौजदारी अभियोगमा अनुसन्धान गरौँ भनिसकेपछि राज्यले पक्राउनु विषयलाई चाहिँ अतिरञ्जित बनाउनु हुँदैन। त्यसकारण सरकारले जुन द्रुत गतिबाट गरेको छ यसलाई पनि त जनताले अपेक्षा गरेका थिए नि त। नयाँ सरकार गठन भएको चाँडोभन्दा चाँडो अनुसन्धानमा ल्याउनुपर्छ भनेर सरकारले त्यही गर्यो। अब परमादेश आएको छ अदालतबाट, यो थपिएको म्यादभित्र मुद्दा पेस गर्नु भनेर, यानि कि मलाई लाग्छ भोलिसम्म मुद्दा पेस गर्न पर्नेछ। अनि हप्ता 10 दिन अनुसन्धानमा बस्ने नाममा हस्पिटलको बेडमा बस्नुलाई ठुलो मानवाधिकार हनन, ठुलो सरकारको दम्भ, सरकारले हिजोकै सरकारको जस्तो गतिविधि भनेर बुझ्नु हुँदैन। आज आनन्दले उपचार गरेर थप लागेको रोग पनि पत्ता लागेको थियो, पत्थरी भन्ने पत्ता लागेछ उहाँलाई, उहाँको स्वास्थ्यको लागि त्यो लाभदायक भयो यो कुरा, रोग पत्ता लागेको छ। अब सर्वोच्चले परमादेश गरेको छ यो थपिएको म्यादभित्र मुद्दा पेश गर्नु भनेर, भोलि मुद्दा पेश होला, मुद्दा अर्कोमा पनि जाला। फेरि सम्पत्ति शुद्धिकरणको मुद्दा त स्वाभाविक ढङ्गले अगाडि बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमा स्पष्ट लेखेको छ र जनताले जनादेश पनि त्यो एजेन्डालाई दिएका हुन्। हामीले 46 सालपछि राजकीय पदमा पुगेका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न किन आवश्यक रह्यो भन्दा जेनजी आन्दोलनले भ्रष्टाचार भयो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, तत्कालीन बन्द भएको सामाजिक सञ्जाल खुल्नु पर्यो भनेर माग गरेका थिए। सञ्जालहरू त खुले, तर भ्रष्टाचारको अन्त्य र सुशासनको कायम सुरुवात भएको छ। यसका लागि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका सम्पत्ति, आज म तपाईँसँग अन्तर्वार्ता गरिरहँदा प्रतिनिधि सभा सदस्यको तलब कति हो त? त्यही 66,070 रुपियाँ होला। एक्स्ट्रा यताउति गर्दा 70-75 हजार पुग्ला, 80,000 पुग्ला। त्यो तलब भत्ताले यो महँगीमा, यो परिस्थितिमा आज यी नेताहरूका 10-20 वर्ष 25 वर्ष राजनीतिमा आउँदै गर्दा आज त्यत्रा जग्गा जमिन, त्यत्रा बङ्गाला, ऐसा आराम, उनीहरूका छोरछोरीले भोग गरेको सुखशैल, नेपो बेबी भनेर जुन आन्दोलन भयो नि त, त्यो सुखशैल कहाँबाट आयो त भन्ने कुरा जनताको स्वाभाविक चासो भइसकेपछि यो सरकारले छानबिन गर्छ, गर्नुपर्छ। अहिले जुन जेनजी आन्दोलनको प्रतिवेदनमा आधारित भएर गरेको छ भने भोलि उच्च स्तरीय आयोग गठन गरेर त्यो आयोगको प्रतिवेदन के आउँछ, त्यो प्रतिवेदनको आधारमा सबै तहको सार्वजनिक पदमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, प्रमाणित नभएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, राज्यको ढुकुटीमा ल्याउनुपर्छ र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा हदैसम्मको कारवाही गर्नुपर्छ। अनि मात्रै सुशासनतिर मुलुक जान्छ। त्यसकारण सरकारले जुन ढङ्गबाट सुरु गरिरहेको छ यो गति अझै पुगेको छैन, अझै वेग चाहिन्छ, अझै कानुनी राज्य बन्नुपर्छ, अझै यो सरकार लोककल्याणकारी बन्नुपर्छ, अझै यो सरकार जनस्तरमा उठेको मर्म र भावनालाई स्थापित गर्ने गरी अगाडि बढ्नुपर्छ।
यहाँनिर जस्तो भदौ 23 गतेको घटनालाई कार्की आयोगले तोकेकै आधारले अहिले कार्की आयोगले देखाएपछि सरकारले अगाडि बढायो कारबाही। नेपाली नागरिकले पनि कारबाहीलाई अन्यथा लिएका छैनन् यो अवस्थामा हेर्दा। अब 24 गते पनि त यो 23 पछाडि 24 आयो, 24 गते पनि विध्वंस भएको छ। यहाँ नागरिकले उठाउने कुरो अर्को के छ भने त्यहाँ पनि त्यसमा घुसपैठको नाममा पसेर विध्वंस मचाउनेमाथि चाहिँ सरकारले किन छोड्यो, त्यसका लागि पनि त तत्काल कारबाही अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि अर्को पाटो छ नि त। 24को लागि चाहिँ तपाईँहरूको धारणा के छ?
23 नआएसम्म 24 आएन। 23 गतेको घटना जुन घट्यो, 24 गते सरकारले 23 गते साँझ नैतिकता राजीनामा देला, यत्र मान्छे मरेको क्षमायाचना गर्ला, हामीले अनुमान गरेको पूर्वानुमान बाहिर आन्दोलन गयो, यसकारण म राजीनामा दिन्छु भन्नु पर्थ्यो होला। गठबन्धन साझेदारी दल काङ्ग्रेसले पनि समर्थन फिर्ता लिनु पर्थ्यो होला। अघिल्लो दिन बेलुका गठबन्धन साझेदारी दल पनि सत्ता साझेदारी दल त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी ओली सुरक्षा परिषदको बैठक डाक्दै भोलिको आन्दोलनमा सरकारी तहमा यहाँ, सडकमा यहाँ, निजी नेताका घरहरू यहाँ सुरक्षा गर्नु भनेर निर्देशन दिएर कुनै हिंताबोध नभइकन दम्भ घमण्डका साथ बस्नुभयो। भोलिपल्ट बिहान जेनजी पुस्ता मात्रै मिसिएन, सबै पुस्ता मिसियो, देशभरि आन्दोलन भए। जनताहरू यो राज्य सत्तासँग, शासकसँग, प्रशासनसँग रुष्ट थिए। उनीहरूको त्यो रुष्टता प्रशासकीय भवन चल्नतिर केन्द्रित भयो, शासकका घर जल्नतिर केन्द्रित भयो। आन्दोलन नियन्त्रण बाहिर स्वाभाविक ढङ्गले गएकै हो। निजी व्यापारीहरूका पनि जनताले जो जो व्यापारीसँग रुष्ट थिए ती व्यापारी घरानाका व्यावसायिक घरानाहरू, व्यावसायिक संरचनाहरू जले नष्ट भए। यहाँलाई जोडौँ, यसभन्दा अगाडि पनि कति बेला मुद्दा चलाइएको छ, कतिपय मुद्दा पूर्वपक्षमा छन्, कतिपय धरोटीमा छुटेका छन्, कतिपय साधारण तारिकमा छुटेका छन्। त्यतिखेर पनि आगजानी, लुटपाट, गलत आशयबाट मुछिएका व्यक्तिहरू लगभग अस्ति सरकारले डाटा पनि सार्वजनिक गरेको थियो, 700-800 भन्दा बढी मान्छेहरू कानुनको दायरामा छन्, छोडिएको भन्ने होइन, यो भ्रम सिर्जना गर्न खोजिएको हो। तर केपी ओली र रमेश लेखक पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको हकमा प्रचार अलि बढी भएर 24 गते र 23 गते गैर कानुनी गर्नेलाई चाहिँ कारवाही भएन भन्ने भाष्यको रूपमा बुझेका छन् भने त्यो बुझाइलाई चिर्दै हामीले खोजेर स्पष्ट हुन सक्छौँ। सबै गैर कानुनी ढङ्गका गतिविधिहरूलाई राज्यको कानुनसम्मत ढङ्गबाट कारवाही अगाडि बढाइएका छन्। त्यतिखेर गलत आशयले संलग्न भएका आन्दोलनकारीहरूका पनि आज पूर्वपक्षमा छन्, मुद्दा खेपिरहेका छन्, भन्ने कुरा जानकारी गराउन चाहन्छु। सरकारले बायसपूर्ण तरिकाले जाँदैन, तर बुझ्न पर्ने कुरा के हो भने 23 गते घटना नआइकन 24 गते बनेन र लङ्का जल्दा हनुमानको दोष भए तापनि लङ्का जलिरहँदा रावणको मूर्खता, उद्दण्डता, रावणको पक्षलाई पनि हेर्ने कि नहेर्ने त? यो जल्ने परिस्थिति कसरी सिर्जना भयो? यो परिस्थिति सिर्जना भइरहँदा सिर्जित पात्रहरू र व्यवस्थाका नायकहरू को को हुन् त भन्नेबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि हिजो राणाकाल होइन, पञ्चायतकाल होइन, बहुदल होइन, सक्रिय राजतन्त्रको युग होइन, मुलुकले 2072 संविधान जारी भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि एउटा सुशासन र भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्दा आन्दोलित हुँदा जुन ढङ्गबाट राज्यबाट बर्बर दमन भयो, योभन्दा ठुलो अपराध, योभन्दा ठुलो खेदजनक कुनै पनि छैन। 24 गते घटना पनि गलत आशयबाट कोही मान्छे संलग्न छन् भने राज्यले कारबाहीको अगाडि बढाएको छ, हामीले बढाउनु पर्छ भनेर नै बुझेका छौँ।
जस्तो अहिले सरकारले चाहिँ 100वटा बुँदा जुन सार्वजनिक गरेको छ, यो 100वटा बुँदा कहिलेसम्म कार्यान्वयन गर्ने त?
सरकार त स्वाभाविक ढङ्गले 5 वर्षसम्म रहन्छ। त्यसका कतिपय बुँदाहरू चाहिँ समय अवधि तोकेका छ, 10 दिनभित्र सुरुवात गर्ने, 60 दिनभित्र काम गर्ने, 100 दिनभित्र काम गर्ने भनिएको छ। कतिपय चाहिँ यो सरकारका अलि दूरगामी महत्त्व राख्ने, अलि समय लाग्ने कामहरू पनि छन्। यो ढङ्गबाट बुझ्दा 5 वर्षको योजना भनेर हामीले बुझ्नुपर्छ। यो मात्रै योजना होइन, प्रारम्भिक 100वटा काम मात्रै सार्वजनिक गरिएको हो। त्यो तल्लो तहदेखि सुरुवात भइसकेको छ। त्यो विचौलियालाई अन्त्य गर्ने कुरा भएको छ। सरकारले सदियौँ वर्षदेखि दलित समुदायमाथि यो मुलुकले गर्दै आएको शासन र यो सामाजिक संयन्त्रबाटै हुँदै आएको विभेदको क्षमायाचना गर्ने काम भएको छ। लगायतका धेरै कामहरू, सङ्घ सङ्गठनका कुराहरू पनि रहेका छन्। धेरै धेरै कामहरू छ, जस्तो चिस्यान केन्द्र निर्माणको लागि आवश्यक अध्ययन गर्ने कुराहरूदेखि लिएर यहाँ किसानका, युवाका, विद्यार्थीका, महिलाका, दलितका, अल्पसङ्ख्यकका, पिछडेका वर्गहरूका, समुदायहरूका सबैलाई डेलिभरी हुने, सबैलाई राम्रो हुने र मुलुकलाई सुशासन, प्रगति र विकास, परिवर्तन र सम्पन्नतातिर, समृद्धितिर लानको निम्ति सरकारले योजना ल्याएको छ। यो योजना समयक्रम चाहिँ कुनै 10, कुनै 60, कुनै 100 भए तापनि 5 वर्षभित्र पुरा गर्ने र थप कार्यक्रम पनि सरकारले सार्वजनिक गर्दै जाने कुरा हो।
जस्तो तपाईँहरू चुनावमा जाँदै गर्दाखेरि योभन्दा अगाडिका दलहरूले त अब सङ्घीयता भने प्रदेश र स्थानीय तह होइन, सङ्घ भनेर 3 तहको सरकारको कुरा आयो। पहिले रासोपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशको मा सहभागिता पनि जनाएन होइन। यो चुनावमा प्रदेश चाहिन्छ, प्रदेशलाई अझ बलियो बनाउनुपर्छ भन्ने कुराहरू मौखिक रूपमा आयो, लिखित डकुमेन्ट छैन। त्यो हिसाबले हेर्दा प्रदेशलाई तपाईँहरूले यो अहिलेकै संरचनामा यही सङ्ख्यामा राख्ने तपाईँहरूको सोच छ कि होइन, यसलाई राख्नु चाहिँ पर्छ, बलियो पनि बनाउनुपर्छ, तर घटाउने हो सङ्ख्या भन्ने के छ?
मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइरहँदा 72को संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धार्मिक निरपेक्षता यो परिवर्तित धारा होइन। जसरी 47 संविधानले संवैधानिक राजतन्त्र र हिन्दू राज्यको कुरा गरेको थियो, 72को संविधानका यो प्रमुख विशेषताहरू हुन्। तीन तहको सरकार, प्रदेश, सङ्घ र स्थानीय, तीन तहको छ, स्थानीयदेखि सङ्घसम्म गरेर तीन तहको सरकार रहेको छ। र यहाँले स्पष्ट रूपमा आएन भन्ने कुराको चाहिँ म के कुरा स्पष्ट पार्न चाहन्छु भने हाम्रो बाचापत्रमा स्पष्ट रूपमा हामीले लेखेका छौँ, प्रदेशको अहिलेको संरचना यही रूपमा रहन सक्दैन। यसको मतलब यो 550 जना जुन प्रदेश सांसदको जुन छ त्यो सङ्ख्याको सानो बनाउने, अब मन्त्रीमण्डल झ्यालै बिच्छे बनाउने, यही सङ्घीय सरकार अनि कानुनका लुपोल अर्थात् कानुनलाई धज्जी उडाउँदै 50-52 जनाको मन्त्रीमण्डल पनि बनाइएको अवस्था हो नि। तर बालेन सरकारले 17 सदस्यीय मन्त्री परिषद बनाउने भन्नुभएको छ, 14 विस्तार भइसकेको छ, केही मन्त्रालय प्रधानमन्त्री आफूले राख्नुभएको छ। त्यस्तै प्रदेशमा पनि आफ्ना मान्छेलाई सेटलमेन्ट गर्ने नाममा एउटा तल्ला तल्ला बिछा मन्त्रालय बनाउने। अब प्रदेशसभा सांसदहरूको सङ्ख्या जम्मो छ, मन्त्री पनि त्यो ढङ्गले विस्तार गर्ने, राज्यको बजेट चाहिँ त्यसमा सकाउने, त्यसकारण सेतो घोडा बनाएर राख्नुहुन्न। सङ्ख्यामा भारी गिरावट, सरकार चुस्त दुरुस्त र पुनर्विचार, पुनर्अवलोकन र संविधानले नै यसको संशोधित ढङ्गबाट बुझ्नुपर्छ, लानुपर्छ भनेर स्पष्ट रूपमा पार्टीले भनेको छ। हामी बागमती प्रदेशमा रहँदा, राजधानीमा रहिरहँदा सङ्घीयताका प्रदेशका कुराहरूमा हामीलाई खारेज गर्नुपर्छ भनेर बुझे तापनि यो मुलुक भौगोलिक हिसाबले विकट छ, विपन्नता छ। हामीले विकास विकेन्द्रीकरणको कुरा गऱ्यौँ, सिंहदरबारको भिड घटाएर गाउँ गाउँमा सिंहदरबार भन्यौँ। यसको मतलब हामीले स्थानीय तहलाई मजबुत बनाउनु पर्ला, यसको मतलब हामीले प्रदेशलाई पनि मजबुत बनाउनु पर्ला। यसकारण हामी बागमती प्रदेश सेन्टरमा बसेर मात्रै सोच्नुहुन्न, विकास विकेन्द्रीकरणको हिसाबले, समतामूलक विकासको हिसाबले सङ्घीय संरचनाहरू आवश्यक कुरा हुन्, तर यही ढङ्गमा राख्नु हुँदैन भनेर स्पष्ट डकुमेन्टमा भनिसकेका छौँ। अब यसलाई कसरी गर्ने त भन्दा यसलाई परिमार्जन गर्न पनि त संवैधानिक व्यवस्था छ। त्यसको लागि हाम्रो प्रदेश सभा मेजोरिटी चाहिएला, त्यहाँ भने बहुमतले निर्णय गर्नु पर्ला, प्रतिनिधि सभाले दुई तिहाईले पास गर्नु पर्ला, अनि मात्रै अनुमोदित हुन सक्ने अवस्था भएको कारणले गर्दा अहिलेकै भएका सांसदहरूबाट दलीय सङ्ख्यामा जुन ढङ्गबाट प्रदेशका संरचनाहरू छन् त्यो संरचनाले हाम्रो संरचना नमिल्न सक्छ। त्यसकारण हामी आउँदो निर्वाचनमा प्रदेशमा भाग लिन पर्नेछ, भाग लिएपछि त्यहाँबाट निर्णय गर्न पर्नेछ। सङ्घीय सरकारको दुई तिहाईले पनि निर्णय गरिसकेपछि मात्रै त्यो कार्यान्वयनमा जान्छ। हामीले अहिलेकै अवस्थाको प्रदेश संरचना भनेका छैनौँ। स्थानीय तहको पनि सङ्ख्या घटाउने हो भने 753लाई 400-500 बनाउने हो कि वा मजबुत बनाउन 753 राख्न पर्ने हो कि हो, ती तर्कहरू हामीले गरिरहेका छौँ।
घटाउनुपर्छ भन्ने तर्क पनि आएको छ।
हामीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले, सरकारले पनि संविधान संशोधनको लागि समिति पनि गठन गरेको छ। आवश्यक काम कारबाहीहरू अगाडि बढ्दैछ।
जस्तो अहिले अब सरकार गठनसँगै अहिले सरकार जुन सरकार आए पनि कर्मचारीले बिरोल्ने, व्यापारीले अप्ठ्यारो पार्ने होइन, हरेक किसिमकाहरू आउँछ। यो सरकारसँग चाहिँ त्यस्तो के जादुको छडी छ जो ती हिजोका भ्रष्ट जुन जसलाई जुन जुन दललाई अप्ठ्यारोमा पारे तिनीहरूलाई तह लगाएर काम गर्न सक्ने के त्यस्तो संयन्त्र होला त?
यो सरकारसँग जादुको छडी एउटै छ। यो सरकार 2072 को संविधान अक्षरशः पालना गर्छ, कानुनको पालना गर्दै कानुन राज्य बनाउँछ। जब हामी निर्मित कानुनहरूलाई कार्यान्वयन गर्छौँ, माथिल्लो तहबाट उल्लङ्घन गर्दैनौँ, त्यहीँबाट जादु सुरुवात हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, आज कर्मचारी तन्त्रलाई हामीले मात्रै दोष दिएर पन्छिन मिल्दैन। त्यो कर्मचारी, त्यो निजामती कर्मचारी, त्यो ब्युरोक्रेसीलाई चलाउने संयन्त्र को हो त? यो मुलुककै शासक होइनन्। आज सरकारले प्रतिनिधि सभामा विधेयक दर्ता गरिरहँदा सबै कर्मचारीलाई मात्रै निहित भएर ल्याउँछ। कम्तीमा मन्त्रालयका मन्त्रीहरू पनि त इन्भल्भ हुनु पर्ला नि। अर्थोप त अर्थोप, कर्मचारी सम्बन्धित विधेयक पनि कर्मचारीले बनाइदिनु पर्ने परिस्थिति छ। यसकारण बिग्रिनुको सुरुवात कहाँबाट भयो त? त्यो ब्युरोक्रेसीलाई गाइडेन्स गर्ने, त्यो ब्युरोक्रेसीलाई नीति निर्माण गर्ने, त्यो नीति निर्माण कार्यान्वयन गर्ने कुन निकाय हो त? यही प्रतिनिधि सभा होला, यही बनाएको निकायलाई कार्यान्वयन गर्ने यही सरकार होला। यसकारण पहिलो इमान्दारिता हुनुपर्छ भने सरकार हुनुपर्छ। अब कर्मचारी पनि मन्त्रीहरू फेरिरहने, मन्त्रीहरूलाई अपडेटेड पनि कम हुन्छ। अब हामीले यसरी घुमाउनुपर्छ, यसरी अड्काउनुपर्छ भन्ने मनसायमा थिए भने अब त्यो मनसाय त्याग्नुपर्छ। हामीले लामो समयदेखि स्थायी सरकार भएन भन्यौँ, स्थायी सरकारको जनादेश प्राप्त भएको छ। 5 वर्ष यो सरकार सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गर्नुहुन्छ। सुशासन, परिवर्तन, समृद्धिका निम्ति ब्युरोक्रेसी जुट्छ। आज विचौलियाहरूका अन्त्य गर्ने जिल्ला जिल्लामा जुन ढङ्ग भएको छ, आज जिल्ला जिल्लामा गएर तपाईँले मसिनो ढङ्गले बुझ्नुहोस्, हिजोको अवस्था र आजको अवस्थामा फरक छ कि छैन? कर्मचारीको मनोविज्ञानमा फरक छ कि छैन? हिजोको जुन सेवाग्राहीले पाएको झन्झटहरू आज सजिलो भएको छ कि छैन? फेसबुकमा पोस्ट गर्न थालिसक्नु भएको छ, पासपोर्ट तुरुन्तै आयो भनेर, काम आजको आजै बन्यो भनेर धेरैले भन्न थाल्नु भएको छ। यसको मतलब के हो भने राज्यले चाहँदा सक्दो रहेछ, अब ब्युरोक्रेसीले नि सघाउँछ। हामीले उनीहरूका पनि कार्य सम्पादन ढिलासुस्ती हुने लुपहोलहरू छन् नि, हामीले त्यसलाई टाल्ने गरिको ऐनहरू, नियमहरू निर्माण गर्नुपर्छ। त्यसकारण यो मुलुक परिवर्तनका निम्ति सरकार, सरकारी कर्मचारी, यो मुलुकका नागरिक सबै तहको, जसरी करुणा शाक्यले शिक्षक, विद्यार्थी, शासक, जनता, हरेक पेसाकर्मी, हरेक व्यक्ति, सवारी चालक, ट्राफिक, हरेकको उत्तिकै आफ्नो जिम्मेवारी छ। सबैले आफ्नो कर्तव्य इमान्दार ढङ्गले, कानुनसम्मत ढङ्गले निर्वाह गर्नुपर्छ। अनि मात्र यो मुलुक बन्दछ भने जस्तै यो मुलुक निर्माणका निम्ति सबै पक्ष गम्भीर भएर, सबै पक्ष कानुनीको परिपालक भएर पालना गर्ने ठाउँ पुग्नुपर्छ र कर्मचारी संयन्त्रले पनि यो कुरालाई बुझेर सघाउँछ र दोष लाउन पनि पाइँदैन। र काहीँ कतै त्यो भएको छ भने कार्यान्वयन गर्ने निकायले कानुनभन्दा बाहिर दायाँ बायाँ नभइकन मेरिट बेसको आधारमा, मेरिटोक्रेसीको आधारमा पनि नियुक्तिका कुराहरू छन्। अदालतमा पनि सम्मानित न्यायाधीशहरूको नियुक्ति हुँदाखेरि दलीकरणका कुराहरू छन्।
यस्ता कुराहरू छन् भने, काहीँ कतै संवैधानिक ढङ्गहरू छन् भने यसलाई मेट्नुपर्छ र अझ यसलाई कानुन राज्य मजबुत हुने ढङ्गबाट प्रतिनिधि सभा, कार्यपालिका, सरकार, व्यवस्थापिका र न्यायपालिकाको रूपमा रहेको न्यायमूर्तिहरू यसमा अगाडि बढ्नुपर्छ।
जस्तो तपाईँले पनि भनिसक्नुभयो होइन, जस्तो प्रतिनिधिहरू समावेश नहुने, मन्त्रीहरू समावेश नहुने, कर्मचारीको पनि सुब्बा र अधिकृत लेभलले मात्रै बनाउने, सहसचिव र सचिव चाहिँ त्यही मन्त्रीको अघि पछि लाग्ने, यता र उता भनेर टार्ने, योभन्दा अगाडिका धेरै लामो 35-36 वर्षको अभ्यास के देखियो भने कर्मचारीले विधेयक बनाएर ल्याउने, प्रतिनिधि सभामा टेबल हुने होइन, त्यही विधेयकमाथि पनि छेडखानी हुने, जस्तो कुलिङ पिरियडको विषयमा त्यही देखियो भने अब चाहिँ जनप्रतिनिधिले त्यो विधेयक बनाउन विज्ञ मानिसहरूको समूह गठन गरेर विज्ञहरूलाई लगाउने भन्ने कुरा तपाईँहरू बिचमा अब चाहिँ अगाडि बढ्छ भन्ने विश्वास छ?
सरकारले विधेयक सदनमा दर्ता गरिरहँदा त्यो सदनमा दर्ता भएपछि मात्रै त्यसको जन्म भयो। जन्म भइसकेपछि त्यसका पक्षमा छलफल हुने, त्यसका पक्षमा संशोधनहरूदेखि कुराहरू राख्ने, त्यसमा मत विमतिहरू प्रकट हुने, अनि आवश्यक विज्ञ फोरमहरूमा छलफल हुने, विषयगत समितिहरूमा त्यो विषय गरेर छलफल हुने, समितिबाट पनि आवश्यक कुराहरू छलफल भएर परिमार्जन अझ बढी परिष्कृत भएर आउने, आइसकेपछि नि अझ आवश्यकताको आधारमा नीति प्रतिष्ठानहरूको माध्यमबाट पनि सरसल्लाह हुने, नागरिक समूहहरू पनि सहभागी हुने, विधायिकाहरू पनि सहभागी हुने, अनि परिष्कृत ढङ्गबाट त्यो विधेयक पास भइसकेपछि राष्ट्रिय सभामा जाने, राष्ट्रिय सभाले पास गर्ने संशोधन गर्ने कुराहरू आइसकेपछि पुनः राष्ट्रपतिबाट अनुमोदन भएपछि राजपत्रमा प्रकाशित हुने। हाम्रो यति धेरै फराकिलो संरचनाहरू छन्, तर ती संरचना कामकाजी बनाइयो, ती संरचना फराकिलो ढङ्गबाट आएनन्। म आफू पनि कतिपय विधेयकहरूमा हिजो सांसद नहुँदा इन्ट्रेस्ट लागेको विधेयकमा नीति प्रतिष्ठान अन्तर्गत छलफल गर्थेँ, अनि त्यो छलफल गरेर हाम्रा कुराहरू जान्थ्यो, तर विधेयकमा संशोधन भएर आउँछ कि भन्यो जस्ताको तस्तै आउँथ्यो। सरकार निकायको कुरा किन लिएको त, किन सुझाव सुनेको त, किन संशोधन भएन त? यो चाहिँ कर्मकाण्डी मात्रै छ। यसकारण अब कर्मकाण्डी होइन, सरकारवाला निकाय, आम नागरिक, जनता सबैको साझा अपनत्व हुने गरी हामीले ऐन नीति नियमहरू निर्माण गर्नुपर्छ। विधेयकहरूमा साझा ढङ्गले छलफल गर्ने, तर कतिपय विधेयकहरू चाहिँ समाजका बहुसङ्ख्यक मान्छेलाई हित हुनेछ भने केही सङ्ख्यकलाई त्यो विधेयकले हित नहुन पनि सक्छ, तर विधायिकाले, विधेयक निर्माण गर्नेले बहुसङ्ख्यक मानिसलाई हित हुने, समाजलाई राम्रो हुने, समाजलाई शान्ति सुव्यवस्था कायम गर्ने, समाजका नागरिकहरू खुसी हुने, समृद्धि हुने, सुशासनतिर जाने, यी लोकलाई कल्याण हुने किसिमका नीतिहरू निर्माण गर्नुपर्छ। यसका लागि यसभन्दा अगाडि कर्मकाण्डी बनाइएको थियो भने ती निकाय अब कर्मकाण्डी मात्रै हुँदैनन्, ती निकाय शक्तिशाली हुन्छन्, शक्तिशाली ढङ्गले छलफल हुन्छ। हामी विधायिका पनि यो लोगो लाउने बित्तिकै ब्रह्मज्ञानी हुने, ब्रह्मज्ञान सर आउने भन्ने कुरा होइन। हामी पनि अध्ययन गर्नुपर्ने कुराहरू होलान्, मुलुकका संविधान पढ्नु पर्ला, मुलुकका विधेयक सम्बन्धी ऐनहरू पढ्नु पर्ला, होइन? प्रतिनिधि सभाकै सञ्चालनका कुराहरू पनि त एउटा प्रतिनिधि सभा सदस्य जानकार हुनु पर्ला, राष्ट्रिय सभाको जानकार हुनु पर्ला, सरकार चलाउनेहरू नेपाल सरकार सञ्चालन सम्बन्धी नियमावलीबारे जानकार हुनु पर्ला। हाम्रा युवाहरूमा काहीँ कतै ज्ञानका कमी छन्, काहीँ कतै अनुभवका कमी छन् भने हामी इमान्दार भएर ज्ञानलाई पनि अध्ययन गरेर पुरा गर्नेछौँ, इमान्दारितामा तलमाथि डगमगाउने छैनौँ। हाम्रा नेता, सांसद, मन्त्रीहरू यो युगले लामो समयदेखि अपेक्षा गरेको परिवर्तनको धक्कामा, भेलमा आज हामीले जुन परिणाम आएको छ, यो परिणामलाई जुन ढङ्गबाट ऐतिहासिक जनादेश आएको छ, ऐतिहासिक ढङ्गबाट नै यसलाई सम्पन्न गर्नुपर्छ। हामी विवेकपूर्ण ढङ्गले लाग्छौँ, अनुभव छैन भने अनुभवीका कुरा पनि सुन्छौँ, ज्ञानहरू वृद्धि गर्छौँ र सर्वपक्षीय ढङ्गबाट विधेयक निर्माणमा यो सरकार अगाडि बढ्छ। यसभन्दा अगाडि भएका त्रुटिहरूलाई हामीले सच्याउनुपर्छ, अब त्रुटि नहुने ढङ्गबाट अगाडि बढ्नुपर्छ।
जस्तो आज देशमा सबैभन्दा ठुलो समस्याको रूपमा देखेको शिक्षा र स्वास्थ्य छ। एकातिर गरिबका छोराछोरी जो बिहान बेलुका खान धौधौ पर्छ उनीहरूका छोराछोरी सामुदायिक विद्यालयमा छन् होइन, जो चाहिँ सधैँभरि खाने छन्, अलिअलि कमाउने छन्, उनीहरू बनीबुतो गर्ने लेभलसम्म पनि अब निजी विद्यालयतिर तानिएको छ, शिक्षामा खाडल परेको देखिन्छ। अझ स्वास्थ्यमा भन्नुहुन्छ भने त अब तपाईँ माननीय हुनुभयो, तपाईँ नेपालमा उपचारै गर्नुहुन्न भनेपछि सबै माननीयले नेपालमा उपचार गर्ने, सबै माननीयका छोराछोरी नेपालमै पढ्ने यो अवस्था बनाउन शिक्षा र स्वास्थ्यमा त आज पनि ठुलो समस्या छ। यो क्षेत्रमा चाहिँ तपाईँहरूले कसरी सोच्नु भएको छ?
यहाँले भन्नुभएको जस्तै शिक्षा र स्वास्थ्यमा ठुलो समस्या छ। हाम्रो यो समस्याको पछाडि कारण गरिबी हो। आज नै हामीले सबै निजी विद्यालय बन्द गरेर सरकारी विद्यालय मात्रै शिक्षा अगाडि बढाउने भने मुलुकको ढुकुटीले धान्न सक्दैन। सरकारले सबै नेपाली जनताका छोराछोरीलाई सरकारी शिक्षा दिन्छु, सुविधाहरू सम्पन्न बनाउँछु भन्दा आज सम्भव कुरा होइन। तर यात्राको सुरुवात त गर्नु पर्यो नि त। आज हामीले शिक्षाको जुन बढ्दो निजीकरण छ, महँगी छ, लुटतन्त्र छ। आज विद्यालयहरू जेएनजी आन्दोलन किन फुटे? लुटतन्त्रको कारणले गर्दा फुट्यो नि त। आज एउटा शिशुको क्लास, एउटा नर्सरी पढ्दै गरेको बच्चाको फी लाख रुपियाँ छ। आज मुलुकको त्यो ढङ्गको निजीकरण भएको छ शिक्षामा, त्यो किसिमको वितृष्णा छ। यसकारण महँगा निजी विद्यालय राज्यले नियमन गर्ने, फीमा नियमन गर्ने। अनि 10% चाहिँ एउटा कोटा छुट्याएको छ। त्यो कोटामा को छ? त्यो कोटामा वडा तहका वडा अध्यक्षदेखि ठुला मान्छेका छोराछोरी पढेका छन्। जुन कोटा निर्धारित गरेको त्यो कोटामा छैन,
जो मान्छेले पाउने उसले पाएकै छैन,
उनले पाएको छैन। यसकारण शिक्षालाई आजको मितिमा हामीले सामुदायिक सरकारी विद्यालयहरूलाई स्तरोन्नति गर्ने, पठन पाठन राम्रो बनाउने, अझ म त क्रान्तिकारी निर्णय गर्नुपर्छ भन्ने स्वभावको मान्छे। कम्तीमा सरकारी तलब खाने सरकारी कर्मचारी र सरकारी तहको नेतृत्वमा रहेका राजनीतिक दलका नेताहरू अर्थात् राजकीय पदमा भएका मान्छेहरूका छोराछोरीलाई निजी विद्यालयमा हाल्न नमिल्ने व्यवस्था गरिदिउँ। यो अलिअलि छलफल गर्नुपर्ने विषय गरिदिएपछि कम्तीमा सामुदायिक विद्यालयहरू राम्रो हुन जान्छन्, सरकारी विद्यालयहरू राम्रो हुन्छ।
तर यहाँनिर एउटा संविधान बाधक छ नि त। जस्तो इच्छा लागेको सम्पत्ति कमाउन पनि पाउने स्वतन्त्रता भयो, इच्छा लागेको पढ्न पनि पाउने भयो, होइन? भनेको अभिभावकले र बच्चा बच्चीले रोजेर र खोजेर पढ्न पाउने व्यवस्थालाई रोक्न पनि त गाह्रो होला।
संविधानमै गरिदिउँ न, तर संविधानमै संशोधन गरिदिउँ न, होइन त? त्यसको लागि त बाध्य भएर सामुदायिक विद्यालय राम्रो हुन्थ्यो होला नि त। तपाईँले संविधानको प्रदत्त अधिकार हनन भयो भने त्यसलाई संशोधन गर्न मिल्यो नि। मेरो आशय के हो भने मुख्य रूपमा निजी विद्यालयको फीहरू नियमन हुनुपर्छ। चर्को शुल्क, यो भर्ना फी वर्षपछि लिने, एनुअल फीहरू वर्षपछि लिने, त्यो पनि चर्को रूपमा लिने। अनि यो ढङ्गको लुटतन्त्र राज्य ठुल्ठुलो हेरेर भने, तीन तहको सरकार ठुल्ठुलो हेरेर भने, पहिलो कुरा त्यसलाई नियमन गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ राज्य तहबाट पहिलो।
आजसम्म त हेरेकै अवस्था छ।
दोस्रो कुरा, सर्वसुलभ बनाउँदै भोलि सक्दा राज्यले शिक्षा निःशुल्क गर्ने हो। संविधान भन्ने हो भने त 12सम्म शिक्षा निःशुल्क शिक्षा, माध्यमिक शिक्षा निःशुल्क शिक्षा भने नि त। संविधानको मकसदबाट जाने भने त 12सम्म निजी विद्यालय खोल्न पाइँदैन। निजी संविधानले त निःशुल्क शिक्षा भने चाहिँ किन 12 पछिका मात्रै शुल्क लिएर खोल्न पाइयो, यो संविधानलाई हेर्ने हो भने त। तर संविधान बेगर पनि निजी विद्यालयहरू छन्। तर हामीले के पनि हो भन्दा निजी विद्यालय पनि आजको आजै हटाउन सक्दैनौँ। किन सक्दैनौँ भने कसैले यहाँ पढ्न पाएन भने मेरो छोरालाई बाहिर ल्याएर पढाउँछु भन्यो नि, नागरिकको स्वतन्त्रता भन्ने ठुलो कुरा त अर्को होइन, तैँले बाहिर ल्याएर पढाउँदैनस् भन्न पाइँदैन। यसकारण हामीले निजी विद्यालयको फीमा नियमन गर्ने, राज्य नियन्त्रित राख्ने, सरकारी सामुदायिक विद्यालय स्तर उन्नति गर्ने पहिलो कुरा। दोस्रो कुरा, स्वास्थ्यमा आज हुने खाने एयर एम्बुलेन्स लिएर उपचार गर्न सक्ने, नहुने आज सिटामोल नभएर मर्न पर्ने, आज यस्तो विभेदकारी नीति हुन्छ। राज्य लोक कल्याणकारी र समाजवादी राज्य हुने हो भने जसरी अक्सिजन घाम तपाईँलाई कमी मलाई बढी भएन नि, त्यस्तै घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी त्यो हुनु हुँदैन, हुनु हुँदैन। राज्यको गन्तव्य त्यतातिर निश्चित हुनुपर्छ। तपाईँले भन्नु सांसद हुने बित्तिकै बाहिर उपचार गर्ने, राज्यले किन दिने त? नदिने नि। अनि भ्रष्टाचार गरे आए त बाहिर गएर उपचार गर्नु पुग्छ, नगरे सेवा सुविधाले पुग्दैन। यही सरकारी अस्पताललाई राम्रो बनाउनु चाहिँ यहीँ उपचार गर्नुपर्छ। यसकारण सबै जरो माथिल्लो निकायमा राज्यको नेतृत्व गर्ने शासकहरूमा केन्द्रित छ। त्यसकारण स्वास्थ्यको पनि बिमा पोलिसीको अवधारणाबाट हुन्छ या के गरेर हुन्छ, हरेक मान्छे स्वास्थ्यको पहुँचमा हुनु पर्यो। हुने खाने एयर एम्बुलेन्स लिएर उपचार गर्ने, नहुने सिटामोल नपाएर मर्न पर्ने, भनेको बेला हस्पिटल नपुग्दा मर्न पर्ने, एउटा आमाले मृत शिशु जन्माउनु पर्ने, आमा र छोराछोरी सँगै मर्न पर्ने, जन्मिँदै गरेको भनेको बेला हस्पिटल पुग्न पर्ने, यो दर्दनाक अवस्था विकट ठाउँका आँखाहरूबाट हेर्दा नि जुन छ नि, यसलाई राज्यले यहाँ बसेर सोचिरहँदा त्यहाँ पनि आँखा पुग्नुपर्छ। राज्य गरिब, किसान, मजदुर, पिछडेको वर्ग, महिला, ऊ पर कर्णालीमा भएका समुदाय सबैका हितमा आउने गरी स्वास्थ्य शिक्षा सम्बन्धी नीति ल्याउनुपर्छ। तर म्याजिक गर्ने भनेर ल्याउने भनेर सस्तो लोकप्रियताले होइन, क्रमिक रूपमा आजको आजै सक्दैनौँ, हाम्रो ढुकुटीले पुग्दैन। हाम्रो समस्या यो दल त्यो दल, यो पार्टी त्यो पार्टी, फलानु व्यक्ति यो ठुलानु व्यक्ति, यो जात त्यो जात भन्दा नि हाम्रो समस्या गरिबी हो, हाम्रो समस्या कमजोर अर्थतन्त्र हो, हाम्रो समस्या उद्योग धन्दाहरू नखुल्नु हो, हाम्रो समस्या राज्यको राजस्व एक ढङ्गले नउठ्नु हो। हाम्रो समस्या मुख्य रूपमा ढुकुटी हो। यो ढुकुटीलाई ठुलो बनाउने, 18-20 खर्बबाट 100 खर्ब बनाउने, चालु बजेट चालु खर्चलाई घटाएर विकास बजेटहरू बढाउने, होइन? अहिले 12-13 खर्ब छ नि, यसलाई 5-7 खर्बमा लिएर आउँ, अनि विकास बजेटलाई चाहिँ 12-13 खर्ब बनाउँ। यो ढङ्गबाट राज्य जानुपर्छ। अब अर्थमन्त्री स्वर्णिम वाग्ले पनि बुझेको मान्छे हुनुहुन्छ, युवा इनर्जेटिक मन्त्रीहरू आउनु भएको छ स्वास्थ्यमा, शिक्षामा, यो मन्त्रालय स्तरबाट पनि यो काम हुन्छ। हामी झकझगाउँछौँ, यो सरकारले गर्छ, हामी गर्छौँ।
जस्तो नेपालमा तपाईँहरू चुनावमा जाँदै गर्दा सबैभन्दा ठुलो यो देशको भ्रष्टाचार र जसले भ्रष्टाचार गरे तिनीहरूलाई हामी कारवाहीमा ल्याउँछौँ भनेर सुरुवात पनि भएको छ। हामीले भ्रष्ट संस्कृति र भ्रष्ट व्यक्तिहरूलाई कारवाहीमा ल्याएर देशलाई सुशासन दिन सक्छौँ?
होइन, भ्रष्टाचारीहरूलाई कारवाही गरिसकेपछि नै सुशासनको सुरुवात हुने हो। भ्रष्टाचार नहुने ऐन नीतिहरू निर्माण गर्ने हो। तर यसको मतलब विश्वको मुलुकमा छैन त? छ नि त। आज गरिब राष्ट्रमा बढी भ्रष्टाचार छ, द्वन्द्वग्रस्त राष्ट्रहरूमा भ्रष्टाचार बढी छ, तर धनी सम्पन्न राष्ट्रमा छैन त? छ, तर कम छ, कम छ। हामीले जिरो बनाउन नसकौँला, तर भ्रष्टाचार सम्बन्धी राज्यको कडाइका साथ कारवाही गर्ने, राज्य नै पहिलो अर्थमा भ्रष्टाचार नहुने, राज्य नै भ्रष्टाचारी भएपछि अरू भ्रष्टाचारी भइहाल्छ। यसभन्दा अगाडि समस्या त्यही हो। पूर्व प्रधानमन्त्रीहरू म मेरो वरिपरि भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्थे, उनका वरिपरि भ्रष्टाचारी बाहेक कोही पनि थिएनन्, आफै पनि मुछिया थिए।
आफै मुछिएका पनि थिए।
आफ्नो ऐना हेर्दा पनि हुन्छ, कोही भेटेन भने, होइन, ऐना हेरेपछि देखिएको ऐनाको मान्छे नै भ्रष्टाचारी भनेर सन्देश प्रवाह गरे भयो। यसकारण शासकहरू पहिलो कुरा भ्रष्टाचार भए, वरिपरिका मान्छेहरू भ्रष्टाचार भए, वरिपरिका मान्छेहरू पावर एक्सर्साइज मात्रै गर्ने भए, अनि जसकारण यो परिस्थिति सिर्जित भयो। समीक्षा त होला, वृद्ध भए वृद्ध हुनुभएको छ, जेलमा भए पनि, घरमा भए नि, हस्पिटलमा भए नि, मर्नुभन्दा अगाडि एउटा आत्मकथा लेखिदिनुहोस्, पश्चातापको कुराहरू लेखिदिनुहोस्, भ्रष्टाचार व्यतिथि र विदेशीका चलखेलहरू लेखिदिनुहोस्, ताकि आउँदै गरेको हामीहरू पुस्ता त्यसबाट सिक्न पाऊँ, ताकि हाम्रो पुस्ताले विदेशी चलखेलबारे जान्न पाऊँ, होइन के कस्तो भयो। अब त कम्तीमा मर्ने बेला सत्यसँग आधारित भएर केही कुरा लेखिदिनु भयो भने त हामीले सत्य त बुझ्न पाउँछौँ नि त। यसकारण मेरो अपिल के छ भने पापको सजाय त भोग्नै पर्छ, माया लागेर भएन। जो व्यक्ति दण्डित हुँदै हुनुहुन्छ उनका आफन्तको लागि उनी प्रिय पात्रै होलान्, माया लाग्छ होला, तर हामी यो मुलुकमा यस्तो कानुन बनाउन खोजेको, गलत गर्ने कानुनको दायरामा ल्याउन खोजेको। यसकारण यो माया, प्रेम, सद्भाव, भावनाभन्दा कानुन माथि हुन्छ, राज्य माथि हुन्छ। कोही मान्छे प्यारो कोही मान्छे नप्यारो हुन सक्दैन। त्यसकारण कानुनको पालना गरेर आज कारबाहीको भागीदार हुँदा नहुँदा जीवन त अमर त कसैको छैन, यो संसार त छोडेरै जाने हो। छोडेर जाँदा यो मुलुकको लागि योगदान पनि गर्नुभएको छ, नगर्नु भयो भन्दिनँ फेरि। यसभन्दा अगाडिका नेताहरूले यो व्यवस्था परिवर्तन गरेको योगदान, कालकोठरीमा बिताएको जीवन, त्यो सबै सुख शैलमा आएर बिर्सिनुभयो, आइसकेपछि अलिकति बिग्रिनु भयो होला। राम्रा नराम्रा कुराहरू छन्, हामीले राम्राको नि प्रशंसा गर्नुपर्छ, तर जेनजी आन्दोलनसम्म आइपुग्दा भएको ठुलो नराम्रोले विगतमा भएका सबै राम्रोहरूलाई मेटाएको छ। अब सकिन्छ, अझै बदलिने अवसरहरू छ, पार्टी बदल्नुहोस्। हामीले पनि तल्लो तहका कार्यकर्ताको भावनामाथि ठेस पाउने गरी हाम्रो राजसभा अगाडि बढ्दैन। माथिल्ला नेताहरूले बदमासी गर्छन्, तलकाले गाली खाइदिनु परेको छ। बिचरा एउटा विमानै चढेको छैन, व्हाइट बडी विमानको भ्रष्टाचारीको कार्यकर्ता आयो भनेर अवगाल खाइदिनु परेको छ। एक कप चिया खाएको छैन होला ऊ गिरिबन्धु टी स्टेटका भ्रष्टाचारीका। हेर्नुहोस्, भुटानी शरणार्थी उनीहरूलाई के थाहा, उनीहरू अमेरिका त पुगेका छैनन्।
होइन, सेटिङ गरेर आर्जु लिएर बालकृष्ण खाँडहरूले पैसा लिए, अब आयो कहाँ भन्दाखेरि सामान्य एउटा कार्यकर्तालाई आयो आरोप।
आरोप आइपुग्यो। भुटानी शरणार्थी प्रकरणमा माथिबाट बदमासी हुन्छ, इन्डिया चाइना पनि नपुगेको तलको कार्यकर्ता भुटानी शरणार्थी भ्रष्टाचारीको पार्टीको कार्यकर्ता आयो। हेर्नुहोस्, हामी तपाईँको पार्टीमा लागेको हिलोलाई पनि कानुनको दायरामा ल्याएर कारवाही गरेर शुद्ध काङ्ग्रेस बनाइदिन्छौँ, शुद्ध एमाले बनाइदिन्छौँ, गौरव लाग्ने पार्टी बनाइदिन्छौँ। तलका कार्यकर्ता उच्च मनोबल राख्नुहोस्। यो लोकतान्त्रिक व्यवस्था हो। दलहरूबिचको प्रतिस्पर्धा, बहुमतले शासन गर्ने, अल्पमत प्रतिपक्षमा बस्ने, यो डेमोक्रेसीको सुन्दरतालाई पुनः भोलिको दिनमा हामी पनि यही समाजका नागरिक हौँ, प्रतिस्पर्धा गर्नुपर्छ, यही समाजमा रहनुपर्छ।
आज तपाईँको भावना ठेस लागेको छ भने त्यो भावना उच्च हुने गरी तपाईँमा लागेको दाग धोइदिएर टल्काइदिएर सङ्लो पार्टी बनाइदिन्छौँ। यसका लागि तपाईँहरूले रासोपालाई, यो सुशासन चाहिने सरकारलाई समर्थन गर्नुपर्छ।
यहाँ अहिले एउटा नयाँ कुरो आएको छ, जस्तो मालपोत कार्यालयहरू भए, सरकारका यातायात कार्यालयहरू भए होइन, यस्तो ठाउँहरूबाट व्यक्तिहरूलाई धमाधम प्रहरी लगाएर पक्राउ गरिएको छ भनिन्छ र केही त्यहाँ लेखा व्यवसायी जो लेखापढी गर्छन् उनीहरूको भनाइ के छ भने हामी त लाइसेन्स पाएका छौँ भन्छन् होइन, लाइसेन्स लिएर गएका हौँ, हामी त हाम्रो रोजरोटीको लागि गएका हौँ, हामी कुनै कालाबजारी होइनौँ, हामी अत्याचार गरेका छैनौँ, हामीले नचाहिँदो काम गरेका छैनौँ, तर हामीलाई पक्राउ गरियो, यसरी चाहिँ धरपकड गरियो, यो त एक हिसाबले भन्ने हो भने त हामीलाई कानुन विपरीत काम भयो भन्छन्।
हो,
यो मालपोत कार्यालयहरूमा कर्मचारीले गल्ती गर्यो भने त कारवाही गर्ने ठाउँ छ, तर एउटा स्वतन्त्र नागरिकलाई पक्रिन मिल्छ
मिल्छ, किन मिल्दैन? मजाले पक्रिनु मिल्छ। ठिक गरेको छ। किन ठिक गरेको छ भने लेखापढीले आफ्नो कार्यालय लिने हो, कार्यालय राख्ने हो। त्यहाँ लेखापढी गर्न आउँछन्, लेखापढी फाइल साइल राजीनामा साइन लिखितम सिखितम रेडी गरिदिने हो। त्यो फाइल बोकेर त्यो लेखापढी जाने होइन क्या, सेवाग्राही जाने। त्यो लेखापढीले पनि बिचौलिया नहोला भने के ग्यारेन्टी त? हामीले बिचौलियाको अन्त्य कसरी गर्ने त? नत्र भने आँखा सनक्क सनक्क भरमा उनीहरूको काम हुन्छ, बिचौलियाले पैसा बुझ्छ, काम तमाम। त्यो पैसा बुझाउँछ कि बुझाउँदैन थाहा छैन, माथि बुझाउनुपर्छ, अलिकति पैसा दिनुहोस् त भन्छ, फाइल गरेर टोइलेट गरेर निस्किन्छ कि माथि गएको छ मेरो मालपोतको लेखापढी गर्ने मान्छे, अनि तल उहाँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भने देख्नु भएन, आएर ट्याक्क नमस्कार श्रीमान भन्छ, अनि वकिलले अनि उता उसको मुद्दा हेरेको लु देख्नुभयो मेरो नमस्कार कसरी फर्काउनु भयो भनेर 1 लाख फी बढाइहाल्छ अरे। बिचौलियाको गतिविधि हो नि त। यसको मतलब उहाँहरू कार्यालय खोल्ने, कार्यालय बस्ने, प्यान लिने, लेखापढी गर्ने, शुल्क बुझ्ने, लेखापढी गरे बापत फाइल बोकेर सेवाग्राहीलाई पठाउने। हामीले भने यति हो, फाइल बोकेर तपाईँहरू आफैभित्र जान थाल्नुभयो भने बिचौलिया सुरुवात भयो, कारवाही हुन्छ, पक्रिन्छ, पक्रिनुपर्छ। स्पष्ट। लेखापढी गर्ने साथीहरू पनि मेरा साथीहरू पनि छन्, हाम्रा पनि यही देशका नागरिकहरू हुन्, उहाँहरूको विरुद्ध बोले होइन, हामीले सुशासनका पक्षमा बोलेको हो। तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन, उहाँहरू लेखापढी गर्न पाउनुहुन्छ, फाइल बोकेर बिचौलिया भनेर जान पाउनुहुन्न। यसले मानवाधिकार हनन हुँदैन। को छिर्ने को नछिर्ने उहाँको आफ्नो कामलाई चाहिँ जाने हो नि त सरकारी कार्यालयमा। बिचौलिया किन जाने फाइल लिएर? हजुरको फाइल लिएर म किन जाने? हजुर लेखापढी भने मेरो फाइल रेडी गरिदिनुहोस्, म बोकेर जान्छु, कुनमा जानुपर्ने त्यहाँ जान्छु। उहाँले जे पुगेको छ पुगेको छ, कागजको आधारमा काम गर्नुहुन्छ, पुगेको छैन यो पुगेको छैन भन्नुहुन्छ।
भनेको यसको मतलब लेखापढी गर्नेहरूबाट पनि हिजोका दिनमा नराम्रो काम हुँदै आएको थियो भन्ने एक हिसाबको बुझाइ हो।
होइन, भएको थियो भएको थिएन तिर किन जानु? आजको बुझाइ के हो भने सुशासन कायम गर्न त्यहाँ बिचौलियाहरूको बदमासी रह्यो, मालपोतमा नापेमा जहाँ तहीँ छ भन्ने त छ नि त, अन्त्य कसरी गर्ने त? अन्त्य गर्ने अन्तर्गतको यो सरकारले कार्यक्रम ल्याएको हो। विगतमा आरोप लाउनुतिर जानु हुँदैन। थियो पक्रेका त कारबाहीमा पर्नुभयो होला, पक्रेका पनि थिए नि त, फलानुले लेखापढी गर्ने, फलानु घुस दिँदा दिए पक्रियो, यसको मतलब थिएनन् भन्ने कुरा त विगतकै न्युजहरूले पनि थाहा पाइन्छ नि। अब चाहिँ आफ्नो पेसा गर्ने, सेवाग्राहीलाई फाइल बोकेर आफै जाने व्यवस्था निर्माण गर्ने
यहाँ सबैभन्दा सुशासन दिनको लागि हेर्नुपर्ने मुख्य चाहिँ संवैधानिक आयोगहरू हुन्, प्रशासनको संयन्त्र हो, अदालत हो होइन।
हो।
अब तपाईँहरूले कसरी यो सुशासनलाई अगाडि बढाउनुहुन्छ? अदालतमा जम्मै एमाले, काङ्ग्रेस र माओवादीका कार्यकर्ता रसिद लिएर बसेका छन्। हिजो एमालेबाट सांसद भएको मान्छे अहिले प्रधान न्यायाधीशको चाहिँ अगाडि भएर होइन म त अब रासोपालाई समर्थन गरेँ भन्ने पनि बजारतिर आइरहेको छ एउटा हल्ला। योभन्दा अर्को कुरो, भुटानी शरणार्थी केसमै डामिएको मान्छे आरोप लागेको प्रुफ त भइसकेको छैन, अख्तियार प्रमुख भएर बसिरहेछन् आजसम्म, आफै भ्रष्टाचारी भनेर डामिएका छन्, ऊ अख्तियार प्रमुखमा छन्। भनेपछि यस्ता व्यक्तिहरूको त्यो ठाउँबाट तपाईँहरूले नहटाएसम्म कसरी काम हुन्छ, आश कसरी गर्ने?
संवैधानिक निकायका आएका प्रमुखहरू, संवैधानिक निकायका नेतृत्वमा रहेका मानिसहरू, यहाँले इङ्गित गर्दै अदालत क्षेत्रका मानिसहरू हिजो हुनुभयो हुनु भएन थाहा भएन, आरोप लागेका सबै सत्य हुँदैनन्। हुनुहुन्थ्यो भने पनि त्यतिखेरको अवस्था उहाँको कुरा रह्यो। तर आज रोल क्रममा पहिलो नम्बर हुनुहुन्छ भने रोल मिच्नु हुँदैन। मेरिटोक्रेसी हामीले त्यसकारण भनेको हो, मेरिट बेसमा काम हुनुपर्छ। आरोप लगाइदियो भने त हो कि थिएन कि होइन कि थिएन कि, त्यसकारण यो मेरिटोक्रेसीलाई रासोपाले फलो गर्छ, पहिलो कुरा। दोस्रो कुरा, अब आजको भोलि नै कतिपयको समयावधि होला, कतिपयको न्यायिक ढङ्गबाट नियुक्ति भयो होला होइन, त्यसलाई हटाउने कुराहरू।
संविधान आयोगका गठन प्रक्रिया नीतिगत समस्याहरू छन्, समस्या समाधान गर्ने कुराहरू होइन। आयोगका चाहे त्यो अख्तियार होस्, चाहे त्यो निर्वाचन आयोग, चाहे त्यो लेखा आयोग, जे जे आयोग, चाहे त्यो महाधिवक्ता कार्यालय, जे जे होस्, नियुक्तिका आफ्नै मापदण्डहरू राज्यको कानुनले बनाएको छ। उसका पढाइ, उसका अनुभव, उसका क्षेत्र अधिकार, उसका पेसागत संलग्नता, नियुक्ति प्रक्रिया, सिफारिस प्रक्रिया, राज्यको जुन कानुनी छ नि त्यो कानुन सङ्गतबाट जाने। त्यो कानुनहरूमा काहीँ कतै बदमासी छ, बदनियत छ भने त्यसलाई बदल्ने, बदलिसके राज्यले कार्यान्वयन गर्ने। यसकारण भर्खरै त शपथ खाएको एक महिना पनि पुगे होइन, होइन। यो सरकार पनि जन्म लिएको छ, शिशु अवस्थामा छ होइन। यसलाई स्याहार सुसार मजबुत बनाउँदै वयस्क बनाउनु पर्ला, ऊ डेलिभरी गर्ने बेला अझ बढी मजबुत भएर दिन सक्ने बेला आउला। यसकारण सबै निकायहरूमा काम हुन्छ, समय लाग्न सक्छ, तर जनताले धेरै समय दिएका छैनन्। सुशासन चाहेका छन्, विकास चाहेका छन्, परिवर्तन चाहेका छन्, त्यो पनि द्रुत गतिमा, छिटो।
तर अहिले एउटा चाहिँ के छ भने तपाईँहरूलाई अब यो कारणले भनेर छुट हुने अवस्था किन छैन भने यो जनमत भनेको 2/3 नै हो। यहाँ यसलाई चाहिँ घटी 2/3लाई कम भनेर भन्न मिल्दैन, किनभने स्पष्ट बहुमत हुँदाखेरि पनि दलहरू हिजो मातेकै थिए, तर आज त तपाईँहरू 2/3 नजिक हुनुहुन्छ भनेपछि अब यो गर्ने ऊ गर्ने भन्ने जनताले मतदाताले छुट दिँदैनन्। यहाँनिर जस्तो योग्यता क्रमलाई हामी मान्छौँ भन्दाखेरि जस्तो आज राष्ट्र ब्याङ्कमा डिप्युटी गभर्नरको नियुक्तिलाई लिएर सामाजिक सञ्जालमा एक किसिमको तनाव के देखिन्छ भने त्यहीँ पनि त प्रतिस्पर्धा गराएनन् नि त, छानेर ल्याएर एउटा व्यक्तिलाई टिको लगाए भन्ने खालको कुराहरू आएको छ। यसमा पनि त तपाईँहरूले हेर्नुभएको होला, किन त्यसमा 5 जनालाई प्रतिस्पर्धा या 10 जनालाई 20 जनालाई गराएको भए हुँदैन थियो?
होइन, प्रतिस्पर्धा गर्ने निकाय हो कि होइन, प्रतिस्पर्धा कहाँ गराउने नगराउने, हिजो प्रतिस्पर्धै गरेर त्यहाँ पुगेका होलान्, लोकसेवा दिएरै त्यहाँ गएको होलान् होइन त। प्रतिस्पर्धाको पनि चरण हुन्छ नि त, नियुक्तिका प्रक्रिया हुन्छ, कानुन सम्मत हुन्छ। जनताले त प्रधानमन्त्री पनि प्रतिस्पर्धा गरेर बनाउनु भन्नु होला नि, तर प्रधानमन्त्री बनाउने संवैधानिक व्यवस्था के छ त्यसअनुसार जानु पर्यो नि।
त्यो त संसदले बनायो, बहुमत आएपछि त बनाइहाल्यो, फलानु प्रधानमन्त्री भनेर पहिल्यै भनेको थियो, अनुमोदन गरिदिए।
हो, गर्नुभयो, अनुमोदन गर्नुभयो, तर प्रक्रिया त हुन्छ नि त। यसकारण प्रतिस्पर्धा गराएर गर्ने भन्दा पनि जस्तो आइजिपी बनाउने विषयमा पनि रोल क्रम जाला, क्याबिनेटले निर्णय गर्छ, आयोगका प्रमुखहरू त्यस्तै हुन्छन्, ब्याङ्ककाहरू पनि त्यस्तै हुन्छन्। त्यसकारण त्यो भएको पात्र ठिक छ कि छैन, गलत कहाँ थियो, मेरिट बेसमा आएको आएन चाहिँ हेर्नुपर्छ। सबै कुरामा प्रतिस्पर्धा हुँदैन, प्रतिस्पर्धा गरेरै नाम निकालेरै जागिर खाएका हुन् र त्यहाँ पुग्नु भएको हो, त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो त्यही डिप्युटी गभर्नर हुनको लागि त समान योग्यता भएका 20 जना होला नि त, 20 जना भित्रमा फेरि प्रतिस्पर्धा गराउने भने त जागिर खाँदा त प्रतिस्पर्धै गरेर आए, तर अहिले पनि त त्यो समान पदमा प्रतिस्पर्धा गर्न सक्ने अरू पनि छन् त निर्देशकहरू भन्ने आवाज उठिरहेछ।
होइन, डिप्युटी गभर्नरबाट गभर्नर बनाउने कुरा, तपाईँको डिप्युटीहरूबाट आउने कुरा जुन गर्नु पनि तपाईँले, यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने भोलि जनताकोले त्यो किसिमको आवश्यकता महसुस गर्नुभयो, चाहिने भयो भने चाहिँ त्यो सम्बन्धित कानुनहरूमा ऐनहरूमै परिमार्जित गरेर त्यो ढङ्गबाट पनि जानुपर्छ। अहिले ऐनहरू बाधक भयो कि अहिले यही प्रक्रियाबाट हुनुपर्ने थियो कि, त्यसरी हेर्नुपर्छ। त्यसकारण भोलि जनता जनार्दन, जनताभन्दा ठुलो केही पनि छैन। जनताको बहुसङ्ख्य कुराको माग रह्यो। सोसियल मिडिया त हेर्नुहोस्, आज एकातिर हुन्छ भोलि एकातिर हुन्छ होइन, त्यो त्यही सोसियल मिडियालाई मात्र आधार मान्नु हुँदैन। वस्तुनिष्ठ ठोस परिस्थितिको ठोस विश्लेषण गरेर भोलि निर्णय गर्ने ठाउँमा राज्यले गर्नुपर्छ।
अहिले अब तपाईँहरू जनताबाट अनुमोदित भएर आइसकेपछि हिजो के आवाज उठेको थियो भने लगभग 1000-1200को सङ्ख्यामा चाहिँ प्रदेश स्थानीय तह र सङ्घसम्म गरेर सल्लाहकार अनेक थरीका चाहिँ अधिकृत लेभलको जागिर दिने, सांसदले सांसद भएपछि एकजना अधिकृत राख्न पाउने, अब तपाईँहरू राख्नुहुन्छ राख्नुहुन्न?
यो प्रतिनिधि सभा नियमावलीमा अन्य नियमावलीमा उल्लेख छैन, क्याबिनेटले निर्णय गरेर दिने कुरा हो। सुशीला कार्की क्याबिनेट हुँदाखेरि त्यो हटाउनु भएको छ। अब यो मुलुकमा प्रतिनिधि सभा सदस्यलाई स्वकीय सचिव चाहिने कि नचाहिने आवश्यकताको आधारमा हामीले हेर्नुपर्छ। लोकप्रियताको आधारमा मात्रै निर्णय गर्नु हुँदैन। एउटा विकटको सांसद निर्वाचित भएर आएको छ, स्रोत साधन उसको परिचालन गर्नुपर्ने टिम निजी सम्पत्तिले त पुग्दैन। जस्तो मलाई दिएको 66,000ले म आफै स्वकीय राख्न सक्छु? सक्दिनँ। अब सकि नसक्ने मैले 24 घन्टामा सुत्नु पर्यो, खानु पर्यो, काम गर्नु पर्यो।
8 घन्टामा जति कन्ट्रिब्युट गर्न सक्छु त्यति मात्रै यो मुलुकमा कन्ट्रिब्युट गर्छु, कानुन निर्माणमा कन्ट्रिब्युट गर्छु। क्षेत्रमा नि जानु पर्यो, सदनमा नि जानु पर्यो, जनताको कुरा नि उठाउनु पर्यो, विकासका पहल पनि त गर्नु पर्यो। गैर सांसद त सरकारको परिकल्पना गर्दैन, यही सांसद नै हो, हाम्रै सरकार छ। त्यसकारण सबैलाई हेरेर निर्णय गर्नुपर्छ। अब यो क्याबिनेटले भोलिको दिनमा स्वकीय सचिवहरू राख्ने निर्णय गरेको खण्डमा यो मुलुकका लागि हित हुन्छ भने त्यसलाई हामीले स्वीकार्नुपर्छ। जस्तो यो गाडी चढ्नै नहुने, गाडी घोडा प्रयोग गर्नै नहुने भन्ने कुरा होइन। गाडी चढ, गाडी घोडा चढ, हेलिकप्टरै चढ, भनेको टाइममा जाऊ, डेलिभरी गर, काम गर। यो मन्त्रीहरूले आफै ड्राइभिङ गरेर नै आवश्यक छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने के त्यो बिचमा दुईवटा पनि जनताको कुरा सुन्न पाइन्छ ड्राइभिङको समयमा, दुईवटा पनि बढी कुरा बुझ्न पाइन्छ, दुईवटा पनि बढी निर्देशन दिन पाइन्छ। अब मन्त्रालय सम्हाल्ने ठाउँमा गइसकेपछि त अब डेलिभरी गर्ने जाने ठाउँ हो नि त। एउटा ड्राइभर बढ्छ, खर्च जोगिन्छ, या म आफै चलाउँछु भने स्वाभिमानको कुरा छैन कि मुलुकको स्वाभिमानको कुरा छ कि व्यक्तिको स्वाभिमानभन्दा ठुलो मुलुकको स्वाभिमान हो कि। यसकारण म चाहिँ के छ भने सेवा सुविधाहरू अक्षरशः ल्याऊ, भ्रष्टाचार नगर। पाउने सुविधा गाडी घोडा चढ्नुहोस्, ड्राइभर राख्नुहोस्, सुरक्षा राख्नुहोस्, पिए राख्नुहोस्, स्वकीय राख्नुहोस्, तर काम गर्नुहोस्, डेलिभरी दिनुहोस्, सुशासन कायम गर्नुहोस्, विकास गर्नुहोस्, परिवर्तन गर्नुहोस्, जनताको अपेक्षाकृत विकासलाई सम्बोधन गर्नुहोस्। यसकारण मन्त्रीहरूले गाडी साडी चलाउन पनि आवश्यक छ जस्तो मलाई लाग्दैन। ड्राइभर राख्ने हो, गाडी चलाउने हो, सांसदको पनि स्वकीय राख्ने निर्णयलाई जनताले त्यो ढङ्गले बुझिदिनु हुँदैन। स्वकीयको नि काम छ नि त। अब यत्रो विधेयक दर्ता हुन्छ, त्यो पढ्नु पर्यो, कतिपय कुरा स्वकीयले सघाइदिन्छन् होला, जिस्ट कुरा दिन्छन् होला, सदनमा रहनु पर्यो, उहाँ क्षेत्रबाट फोन आउँछ, सदनमा फोन उठाउनु मिल्दैन, कम्तिया फोन उठाएर मान्यज्यू सदनमा हुनुहुन्छ, के छ कुरा भन्नुहोस्, टिपोट गर्छु भन्न पाइयो। म सदनबाट फर्केर कल ब्याक गर्न पाउँदिनँ, स्वकीयले यो यो फोन आयो फलानुबाट ढिस्कान ढिस्कान कुरा भयो, अति आवश्यक चाहिँ त्यहाँ छ भनिदिएला, त्यो कुरा होला। त्यसकारण एउटा स्वकीय चाहिने कुरामा चाहिँ प्रतिनिधि सभा सदस्यको लागि उपयुक्त कुरा हो। त अनावश्यक काट्ने, आवश्यक राख्नै पर्छ भन्ने कुरा हो मेरो।
अब अन्तिममा काङ्ग्रेस, एमाले, माओवादी लगायतका विभिन्न दलहरूबाट तपाईँहरूले पाठ सिक्नुभएकै होला होइन? नेपालमा जब कुनै पार्टीले बहुमत ल्यायो भने पनि त्यो पार्टीलाई चिरा चिरा पारेको इतिहास छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याएको छ। नागरिकले चाहिँ कम्तीमा समृद्धि चाहेका छन् र स्थायित्व 5 वर्ष चाहेका छन्। त्यो ग्यारेन्टी तपाईँहरूले दिन सक्नुहुन्छ हुन्न भनेर आज पनि शङ्काको सुविधा छ। यसमा तपाईँको धारणा के छ?
शङ्का चाहिँ के छ भने पटक पटक गर्लफ्रेन्डले धोका दिइरहेको अवस्थामा अर्कीले पनि दिले भनेर शङ्का गरे हो। 5जनाले देशी छैटौँले नदिन सक्ने सम्भावना पनि हुन्छ। जनताहरूले यसभन्दा अगाडिका दलहरूले, जनप्रतिनिधिहरूले धोकाधडी दिएको, काम नगरेको, सुशासन कायम नभएको, अपेक्षाकृत विकास नभएको, जनताको गुनासो सम्बोधन नभएको, यसपटक नि त्यो हुन्छ कि भनेर संशय जनतामा हुनु स्वाभाविक हो। तर त्यो एउटा रुख छिनिरहँदा अन्तिम त्यो छप्कोले रुख छिन्छ, तर सुरुको छप्को काम थिएन भन्ने कुरा होइन नि। सुरुका दुई चारवटा छप्काहरूले हान्दै हान्दै कमजोरबाट ढल्यो होला नि त। हरेकका केही न केही योगदान हुन्छन्, काम भएकै छ। अब त्यो ड्याम्मै ढालेर सोत्तरै पार्ने ठाउँमा चाहिँ रासोपा आइपुग्यो सुशासनको लागि। अब संशय छ भने संशय हटाउनुहोस्। अब यसपटक यहीचोटि परिवर्तन हेर्ने हो, परिवर्तन हुने हो। हिजो बाजेले, बाउले, बाले, हामीले, हाम्रा भाइ पुस्ताले लड्नु पर्यो, जेन अल्फाले लड्न नपरोस्। यसका निम्ति रासोपा सजग छ। सुशासन, विकास र परिवर्तन हाम्रै पालामा हामीले नै गर्ने हो।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँ र यहाँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
नेपाली मतदाताले सुशासन खोजेका छन्, भ्रष्टाचार मुक्त समाज खोजेका छन्, प्रशासनिक झन्झट पनि मुक्त हुनुपर्छ भन्ने धारणा अभिव्यक्त गरेर नै 2/3 बहुमतको सरकार गठन भइसकेको छ। मुलुक समृद्धिको बाटोमा हिँडेको छ। भ्रष्टहरू तर्सिन थालेका छन्। जताततै एक हिसाबले हेर्ने हो भने अहिले नयाँ सरकार आएपछि केही कुराहरू शङ्का उपशङ्का सँगसँगै कामहरू अब हुन्छन् भन्ने आशा पनि पलाएको छ। यो अगाडि बढोस् र मुलुकले चाहेको बाटोमा सजिलै पुग्न सकोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।